आज हामीले गौशालामा प्लान्टेसन ड्राइभ गऱ्यौँ एकदमै राम्रो प्रकारले। यो अर्गनाइज गर्ने चाहिँ एसएसबी 69 बटालियन कमान्डेन्ट सरको डाइरेक्सनमा उहाँले हामी जिल्ला पञ्चायत पञ्चायतसँग सरसल्लाह गर्नुभयो फर्स्ट अफ अल। अन्त हामीलाई एकदमै राम्रो लाग्यो, किनभने यो परिसरमा राम्रो प्रकारले प्लान्टेसन भएको थिएन। किनभने गाई त पालेको छ, तर गाईको लागि घाँस जे जति छ, तर पनि यहाँनिर के अरे फ्रुट्सहरू भयो, कतिवटा प्लान्टहरू रोड साइडमा लाउन जरुरी थियो र त्यो प्लान्टेसन ड्राइभ गर्ने इच्छा भइरहेको थियो। त्यही सिलसिलामा चाहिँ एसएसबी कमान्डेन्ट सरले प्लान्टेसन ड्राइभ गरौँ भन्दाखेरि चाहिँ होइन यहाँ गरौँ न त भनेर हामीले भेन्यू तयार गऱ्यौँ र अब त्यतिकै त्यतिकै कार्यक्रम अझै राम्रोसँग गर्न मन पर्दाखेरि चाहिँ उहाँहरूसँगै बसेर कोलाबोरेसनमा ADC development sir, BDO, animal husbandry Anjana madam, अन्त फरेस्टसँग पनि सल्लाह गरेर हामीले बिके धमला डिएफओ सरसँग पनि सल्लाह गरेर हामी सबैजनाको गाउँलेको पञ्चायतको सबैको सरसल्लाहमा चाहिँ आज एकदमै राम्रो प्रकारले प्लान्टेसन ड्राइभ भयो, जसमा कि फ्रुटफुल भयो जस्तो लाग्यो। किनभने उहाँहरूले नै यो प्लान्टहरूलाई फ्युचरमा पनि उहाँहरूद्वारै देखरेख गर्ने उहाँहरूले हामीलाई एउटा राम्रो सल्लाह दिनुभएको छ र हाम्रोबाट पनि देखरेख हुन्छ, स्पेसली उहाँहरूबाटै यो देखरेख हुने उहाँहरूले बताउनु भएको छ। र उहाँहरूले यति मात्रै होइन, हरेक कुरामा हाम्रो सोसाइटी डेभलपमेन्टको निम्ति हामीले जति पनि समाजको निम्ति माग गर्छौँ उहाँहरूले एकदमै राम्रोसँग पुरा गरिदिएको छ। हाम्रो सल्लाहमा आउनु हुँदैछ र उहाँहरूलाई आजको यो प्लान्टेसन ड्राइभ गरिदिनु भएकोमा, सबै प्रोग्राम राम्रो प्रकारले गरिदिनु भएकोमा हामी सम्पूर्ण जिल्ला पञ्चायत, पञ्चायत, हामी सबै अभिभावकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। सम्माननीय मुख्यमन्त्री महोदयको सोचलाई नै, भिजनलाई नै हामीले मध्यनजर राखेर, उहाँले लिनुभएको सपनालाई हामीले मध्यनजर राखेर चाहिँ यो सुखी समृद्ध सामर्थ्य सिक्किम बनाउनुको यो अभियानमा हामी लागेका हौँ। वास्तवमा उहाँको पहललाई सफल बनाउनुको निम्ति हामी सबै पञ्चायत, हामी सबै सबै एकजुट भएर एसएसबीसँग उहाँसँग कोलाबोरेसन गरेर हरेक कुरामा हाम्रो जिपियुमा, हाम्रो टेरिटोरीमा एकदमै सक्सेसफुल बनाउन चाहन्छौँ। किनभने सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई यहाँ जनता भेट कार्यक्रममा रिनोकभरिमा 3 जग्गा थियो, त्यसमा गौशाला भेन्यू चुज गरिदिनु भयो र यहाँ आउनुभएको फाइदा हामीले पायौँ। यो गौशाला चाहिँ फङ्सनल थियो तर गाईहरू पालिएको थिएन, यहाँ चाहिँ अफिस मात्रै थियो। जब सम्माननीय मुख्यमन्त्री महोदयको यहाँ जनता भेट कार्यक्रममा उहाँ आउनुभयो, त्यसको बादमा चाहिँ भर्चुअल पिएम प्रधानमन्त्री महोदयले भर्चुअल इनागुरेसन गर्नुभयो सम्माननीय मुख्यमन्त्री महोदयको सिक्किम सरकार समक्ष। र यो पहल चाहिँ यो त्यहाँदेखि चाहिँ हाम्रो यो फङ्सन राम्रोसँग भएको छ। यहाँ गाई पनि पालिएको छ, अन्त गाईको दुध पनि हामीले डायरी दिन थालेको छौँ र एकदमै राम्रो फङ्सन भएको छ। यहाँ डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले राम्रो प्रकारले यहाँ चलाउनु भएको छ। र सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि फेरि यही ठाउँबाट हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। किनभने यहाँ गाई मात्रै पालिएन, यहाँ चाहिँ हाम्रो गाउँका अनइम्प्लोइड युथहरू पनि ले पनि इम्प्लोइमेन्ट अपर्च्युनिटी पाएको छ र धेरैजना हाम्रो भाइ बहिनीहरू यहाँ इन्भल्भ हुनुभएको छ। गोबर सोर्नु, घाँस काट्नु, खोले पकाउनु, सिफ्ट सिफ्ट उहाँहरूले काम गर्नुहुन्छ र एकदमै आन्तरिक शब्दमा हामी उहाँलाई भन्न सक्दैनौँ, आन्तरिक हृदयबाट सम्पूर्णको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
म्याम, जुन चाहिँ यो गौशाला छ, हामीले जानकारीका अनुसार यहाँनिर चाहिँ एसएसबीको एउटा क्वार्टर पनि बनाउने भन्ने हामीले सुनेको छ, के यो ट्रु हो?
होइन, क्वार्टर बनाउने होइन, क्वार्टर त अलरेडी हाम्रो छ, क्वार्टर अलरेडी हाम्रो यहाँनिर छ। क्वार्टरहरू चाहिँ राम्रोसँग सेटअप भएको छैन, मतलब युजमा नआएकोले गर्दा सबै ड्यामेज भएको छ। उहाँहरूको चाहिँ त्यहाँ क्वार्टर बने आफ्नो यहीँ 2 किलोमिटर अगाडि हो उहाँहरूको त्यो एरिया र त्यहाँ चाहिँ उहाँहरूको त्यो गेस्ट आउँदाखेरि बस्ने ठाउँ नहुनाले गर्दाखेरि चाहिँ उहाँहरूले सर्टन टाइमको लागि 2-3 महिनाको लागि उहाँहरूले रुम माग्नु भएको र उहाँहरूले आफै डेकोरेसन गर्नुहुँदैछ, आफै मिलाउनु हुँदैछ उहाँहरूले। र त्यो हो, उहाँहरूले हामीले यो गौशाला परिसर दिने त्यस्तो केही पनि छैन, हामी दिन सक्दैनौँ पनि। त्यसले जस्ट हामी उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुँदैछ र हामीले उहाँहरूलाई सपोर्ट गरेको मात्रै हो।
आज एकदमै राम्रो लाग्यो। विशेष गरी हाम्रो फरेस्ट डिपार्टमेन्ट, हाम्रो सशस्त्र सीमा बल, माननीय हाम्रो जिल्ला पञ्चायत, ग्राम पञ्चायत है, हाम्रो विशेष अब आरडिडी भनौँ, साथै एजुकेसन, हाम्रो मकसद भनेको त विशेष अब जिल्ला पञ्चायत म्याडमको यसमा अलिकति उहाँको भूमिका छ, उहाँले धेरै काम गर्नुभएको छ। हामी अहिले के चाहँदैछौँ भने हाम्रो कार्यक्रमको उद्देश्य भनेको हाम्रो यो विशेष गरी विद्यार्थी नानीहरू हो कि आज हाम्रो पाक्योङ डिस्ट्रिक्टले जुन चाहिँ कनेक्ट अर्थ भनेर हामी सुरु गर्दैछौँ, हामी डाइरेक्टली इन्डाइरेक्टली विदाउट इन्भाइरोमेन्ट होइन, आज हामी हाम्रो लाइफ तपाईँको सस्टेन हुँदैन, राम्रो हुँदैन। त्यसले गर्दाखेरि जुन प्रकार यो जस्तो अहिले क्लोजिङ भनौँ है, हामीले अस्ति जुन फर्स्ट विकदेखि सुरु गरेको आज अगस्तमा गएर हामी क्लोजिङ गर्दैछौँ। यो लगभग हाम्रो क्लोजिङ हो। धेरै हामीले लगभग पाक्योङ डिस्ट्रिक्टमा यहाँ डिएफओ साहब हुनुहुन्छ है, आज उहाँले यति राम्रो मोनिटर गरेर आज 28वटा जिपिओमै उहाँले आज मोनिटर गरेर धेरै कामहरू गर्नुभएको छ र आज यो क्लोजिङ हो है। यहाँ चाहिँ हामीले किन गौशाला रोज्यौँ भन्दाखेरि आज अहिले हाम्रो यहाँ लगभग 25-30वटा गाईहरू छ है। यहाँ हाम्रो म्याडम हुनुहुन्छ, अन्जला म्याडम, यहाँ हाम्रो एडिसनल डाइरेक्टर म्याडम यहाँ हुनुहुन्छ। हाम्रो यत्रो गाईहरू छ। अब हामी केलाई किन यसलाई फोकस गरेको भन्दा हामी यहाँ अलिकति फोडर प्लान्टेसनहरू है, अलिकति यसलाई कसरी हुन्छ 2-4 वर्ष बादमा अझै यो गौशाला चाहिँ हामी बढ्दै जान्छ हो कि, यसले गर्दा हामीले यसलाई कन्सन्ट्रेट गऱ्यौँ र हामीले चाहेको चाहिँ म्यासेज चाहिँ हामी स्टुडेन्टलाई दिनु चाहन्छौँ। हामी त दसौँला जोडेर हामी त पैतालाले हामी भुइँ किल्चेर हामी काम गरिरहेको छौँ हो कि, तर हाम्रो नानीहरूलाई यो कुरामा अलिकति ज्ञान कम्ती छ। तपाईँको जहिले जम्मै बिहान स्कुल आउनु अगाडि तपाईँको घरमा पनि चप्पली लाएर बसेको हुन्छ, त्यहाँदेखि जुत्ता लाएर स्कुलमा आउँछ, दिनभरि स्कुलमा जुत्ता लाएरै बस्छ। हामी अहिले उनीहरूलाई के म्यासेज दिँदैछौँ भने नानी हो, यो पृथ्वी कनेक्ट अर्थ चाहिँ कति इम्पोर्टेन्ट छ। तपाईँको शरीरमा भएको इलेक्ट्रोन्सलाई रिचार्ज गर्नु चाहिँ खालि तपाईँको पृथ्वी मात्रै हो, अरू केही पनि गर्दैन हो कि। यसले गर्दा हामीले धेरैवटा प्रोग्राम गरेर हामी जस्तो फ्राइडे फ्रिडे गर्छौँ, तपाईँको के भन्छ अरू प्लान्टेसन ड्राइभहरू गर्छौँ, अरूको जमिनमा गएर कामहरू गर्छौँ है। जस्तो पाक्योङ डिस्ट्रिक्टले योपालि हामीले लगभग तपाईँको 600 केजी कोदोको बियाडको त हामीले कोदो रोपेको छौँ। हाम्रो मिसन भनेको mission revival of barren land हो कि। आज तपाईँले हेर्नुहोस् गौशालामा आज जम्मै यो केराहरू रोपेकोदेखि लिएर तपाईँको फोडर प्लान्टेसनहरूदेखि लिएर यस्तो राम्रो भएको छ। यो चाहिँ हामी जम्मैतिर म्यासेज दिनु चाहन्छौँ हो कि। यसले गर्दा विशेष गरी म सशस्त्र सीमा बलको हाम्रो commandant, he is very energetic, very positive and he is really a very patriotic thought भएको उहाँ लिडर हुनुहुँदो रहेछ। उहाँ हाम्रो कमान्डेन्ट साहबै उहाँ डल्लै टिमलाई हामी पाक्योङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट हामी उहाँहरूलाई बधाई र धन्यवाद पनि टक्राउँछौँ। र आउने दिन फ्युचरमा पनि we want to make this type of coordinate program, we want to have a collaborative program, and if we are able to make a collaboration with education, forest, land and environment department and rural development department, and we can make a difference. And Sikkim is having its own identity, and we want to keep this identity, and we want to honor our Honorable Chief Minister, Honorable P.S. Golay Sahab. He is one of the dynamic leader, and under his leadership, we all the administrative wing and all honorable panchayats, they are happily working, and we are sure then we can make a difference and we can be a very good example for our nation. Okay, thank you so much.
मैं बहुत खुशकिस्मत हूँ कि हमने एक प्लांटेशन ड्राइव का आयोजन किया था और इसमें हमें डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन, पंचायत, साथ में एनिमल हस्बेंड्री सबका मदद मिला। और जब सबका साथ बात हुआ, डीएफओ साहब का साथ बात हुआ, फिर एडीसी डेवलपमेंट साहब का साथ बात हुआ, तब हमने ये प्लान किया कि हम ये जॉइंटली ऑर्गेनाइज करते हैं ताकि पूरा इसका मैसेज जो है सबको जा पाए। तो इसलिए हमने स्कूल का भी मदद लिया, स्कूल का स्टूडेंट्स भी हमारा यहाँ शामिल हुआ और सबका साथ मिलके हमने ये प्लांटेशन ड्राइव किया। मैसेज देने का ये कोशिश किया कि हमारा जो एनवायरनमेंट है ये कितना इम्पोर्टेंट है, हमारा जो प्लांट है ये कितना इम्पोर्टेंट है, इससे हमें क्या फ़ायदा होगा, इसका बारे में भी हमने बातचीत किया। और ये मैं अपना तहे दिल से शुक्रिया अदा करना चाहता हूँ ऑल ऑर्गेनाइजेशंस को जो हमारा ये इस मुहिम में साथ दिया और हम मिल के ये काम कर पाए। Thank you, thank you very much.